लालपूर्जाको सक्सेस कसरी भयो?
सक्सेस चाहिँ म कुन बेला भन्छु भने जुन दिनमा चाहिँ तपाईँको रियल इस्टेट ब्रोकरेजको एउटा एथिकल प्र्याक्टिस, एउटा पोलिसी भन्छ नि गभर्मेन्ट लेभलबाट, त्यो दिनमा हाम्रो काम सक्सेस हो। र अर्को भनेको आजको दिनमा तपाईँले ब्याङ्क हेर्नुहुन्छ भने या अरू कुनै इन्डस्ट्री हेर्नुहुन्छ भने त्यहाँनिर पोलिसी छ, त्यहाँनिर इन्डस्ट्री छ, त्यहाँनिर कम्प्लायन्स छ, त्यहाँनिर प्रोसेस छ, त्यहाँनिर सिस्टम छ, त्यहाँनिर एचआर छ, त्यहाँनिर कन्ज्युमर सबै अवेर छन्, एक लेभलको म्याच्योर इन्डस्ट्री छ। हाम्रो इन्डस्ट्री म्याच्योर छैन। इन्डस्ट्री म्याच्योर छैन भन्दा मतलब कम्पनी म्याच्योर छैन। What do mean by that भन्दाखेरिमा आजको दिनमा मैले लालपूर्जा नेपालमा जब म एउटा प्रपर कम्प्लायन्स बनाउन सक्छु, प्रपर प्रोसेस बनाउन सक्छु, प्रपर एउटा ह्युमन रिसोर्स आजको दिनमा इफ मैले रियल इस्टेट ब्रोकरेज अथवा रियल इस्टेट कोही एजेन्ट खोज्न चाहेँ प्रोफेसनल भने मैले पाउँदिनँ, त्यो मैले बनाउनुपर्छ। भोलि मैले 300-500 जना बनाउन सकौँ भने त्यो दिन सायद म सक्सेस भन्न सक्छु होला। आजको दिनमा तपाईँले कन्ज्युमर सेलरलाई हेर्नुहुन्छ भने रियल इस्टेट एजेन्टले कति चाहिँ काम गर्ने हो त, कति चाहिँ मैले त्योबाट एक्सपेक्ट गर्ने हो त? इफ तपाईँलाई जग्गा किन्न मन लाग्यो भने तपाईँ लालपूर्जाबाट कति एक्सपेक्ट गर्ने त? त्यो कन्ज्युमरलाई एक लेभलको अवेरनेस छैन कि यतिसम्म काम चाहिँ एजेन्टले गर्नुपर्छ भन्ने छ पार्टमा। अहिले त तपाईँलाई थाहा छ त्यहाँ जानुपर्छ भन्ने भने मतलब 10% चाहिँ यो इन्डस्ट्रीमा ग्रोथ भएको छ, 90% काम बाँकी छ।
Vyas Media Network.